Hello everyone, welcome to Nepal Online School. स्वागत छ यहाँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज हामी यो भिडियोमा विशेष गरेर क्लास 8 को अप्सनल म्याथमेटिक्सको युनिट 5 अर्थात् ट्रिगोनोमेट्री भन्ने च्याप्टरको सब च्याप्टर अथवा सब हेडिङ भएको च्याप्टर ट्रिगोनोमेट्रिक आइडेन्टिटीको बारेमा यो भिडियोमा सिक्छौँ। ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको के हो र योसँग रिलेटेड एक्जाम्पल र प्रब्लमहरू हामीले यो भिडियोमा पढ्छौँ। एकदम सजिलो छ र ट्रिगोनोमेट्रिक आइडेन्टिटी हामीसँग विशेष गरेर तीनवटा मेजर ट्रिगोनोमेट्रिक आइडेन्टिटी छन् र अरू पनि आइडेन्टिटी बनाउन सकिन्छ। र ट्रिगोनोमेट्री आइडेन्टिटी भनेको त्यस्तो खाले आइडेन्टिटी हो जसमा चाहिँ ट्रिगोनोमेट्रिक रेसियो इन्भल्भ भएको हुन्छ र त्यो चाहिँ एनी भ्यालु अफ एङ्गल थिटाको लागि ट्रु हुन्छ। अर्थात् हामीसँग भएको तीनवटा ट्रिगोनोमेट्रिक आइडेन्टिटी मेजर आइडेन्टिटी भनेको sine square theta plus cos square theta is equals to 1। ल, यो हाम्रो एउटा मेजर ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो। त्यसै गरी sec square theta minus tan square theta is equals to 1, यो हाम्रो अर्को ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो भने अर्को आइडेन्टिटी छ cosec square theta minus cot square theta is equals to 1। ल, यो हाम्रो अर्को आइडेन्टिटी हो। र यसै गरी यो आइडेन्टिटीबाट 1 नम्बरको आइडेन्टिटीबाट हामीले cos square थीटाको भ्यालु पनि निकाल्न सक्छौँ 1 माइनस साइन स्क्वायर थीटा गरेर, र यो पनि अर्को ट्रिगोनोमेट्रिक आइडेन्टिटी नै हो। र ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको त्यस्तो खालको आइडेन्टिटी जसमा चाहिँ ट्रिगोनोमेट्रिक रेसियोहरू इन्भल्भ भएको छ र जुन चाहिँ एनी भ्यालु अफ एङ्गल थिटाको लागि ट्रु हुन्छ। र यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू, यो मेजर तीनवटा ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू हामीले सम्झनुपर्ने हुन्छ। यो सम्झिएपछि बाँकी रहेका अरू आइडेन्टिटीहरू हामी आफैले बनाउन सक्छौँ। जस्तै कि यहाँ मैले cos square theta भनेको 1 माइनस साइन स्क्वायर थीटा बनाएँ। त्यसै गरी साइन स्क्वायर थीटा भनेको 1 माइनस cos square theta पनि बनाउन सकिन्छ। एकदम सजिलो छ, गाह्रो केही पनि छैन। त्यसै गरी सेकको लागि पनि बनाउन सकिन्छ, टेनको लागि पनि बनाउन सकिन्छ। सबै रेसियोको लागि ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू बनाउन सकिन्छ। ल, एकदम सजिलो छ। र अब यो ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरूको बेसमा रहेर हामी अब केही इक्जाम्पलहरू हेर्छौँ र इक्जाम्पलहरू के के छन् एकचोटि हेर्छौँ र कसरी सल्भ गर्ने ती इक्जाम्पलहरूलाई भनेर हामी यसमा जान्छौँ। ल, इक्जाम्पल नम्बर 1 मा जाउँ हामी। र यसमा के क्वेसन छ भन्दाखेरि प्रुभ गर्ने क्वेसन छ 1 minus sine square theta into 1 plus tan square theta is equals to 1 दिएको छ। र यस्तो प्रब्लम दियो, यसरी प्रुभ गर्ने प्रब्लम दियो भने जहिले पनि हामीले एलएचएसबाट सुरु गर्ने, लेफ्ट ह्यान्ड साइड भनेको यतापट्टिबाट सुरु गरेर राइट ह्यान्ड साइड लिएर आउने। एलएचएसमा हाम्रो के छ भ्यालु भन्दा 1 minus sine square theta into 1 plus tan square theta. ल हेरौँ है त भाइ बहिनीहरू, अब हामीलाई के थाहा छ भन्दाखेरि 1 माइनस साइन स्क्वायर थीटाको भ्यालु भनेको cos square theta र into 1 plus tan square theta भनेको sec square theta र यसलाई cos theta into sec थीटाको whole square लेख्न मिल्छ किनभने दुईटैमा स्क्वायर छ। र हामीलाई के थाहा छ भन्दाखेरि cos theta into sec थीटाको value भनेको 1 हुन्छ।
यसरी 1 को स्क्वायर गर्छौँ र 1 को स्क्वायर भनेको 1 हुन्छ र यो नै हाम्रो आरएचएसमा निकाल्नुपर्ने भ्यालु छ। ल, हामीले यो एलएचएस लिएर यो आरएचएस यसरी देखायौँ र हामीले ख्याल गर्नुपर्ने कुरा भनेको यही तीनवटा आइडेन्टिटीमा बेस भएर हामीले रिजल्ट लेखेका छौँ। जस्तै कि 1 माइनस साइन स्क्वायर थिटा भनेको त sine square theta plus cos square theta बराबर 1 छ भने अब हामीलाई 1 माइनस साइन स्क्वायर थिटाको भ्यालु चाहिएको छ भने 1 माइनस साइन स्क्वायर थिटाको भ्यालु भनेको त कस स्क्वायर थिटाले मात्र दिन्छ हो। यसरी हामीले डाइरेक्ट रिजल्ट लेख्न सक्छौँ। यसरी हामीलाई रिजल्ट थाहा भएको केसमा, यसरी यो आइडेन्टिटी ट्रिगोनोमेट्रिक आइडेन्टिटीको भ्यालु थाहा भएको केसमा। त्यसै गरी sec square theta minus tan square theta is equals to 1 छ र हामीलाई सेक स्क्वायर थिटा भनेको 1 प्लस टेन स्क्वायर थिटा हुन्छ भन्ने कुरा थाहा भएको हुनाले हामीले यसमा डाइरेक्ट सेक स्क्वायर थिटा लेख्यौँ 1 प्लस टेन स्क्वायर थिटाको ठाउँमा र यसै गरी सल्भ गर्दै जाँदाखेरि हामीले फाइनल्ली एलएचएस बराबर आरएचएस निकाल्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, यस्तो खालको प्रुफ गर्नलाई हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटी र त्यसको रिजल्टहरूलाई सम्झिने बित्तिकै एकदम सजिलोसँग यसलाई सल्भ गर्न सक्छौँ। र त्यसै गरी अब अर्को इक्जाम्पलमा जाउँ, इक्जाम्पल नम्बर 2। ल हेर्नुहोस् है त, इक्जाम्पल नम्बर 2 मा के छ भन्दाखेरि prove that cot square A minus cos square A is equals to cot square A into cos square A। ल, यो प्रुफ गर्नुपर्ने छ हामीले। Cot square A minus cos square A बराबर cot square A into cos square A। ल हेरौँ है त, अब यसको लागि सुरुमा एलएचएस लिने। एलएचएसमा के छ? Cot square A minus cos square A। ल हामीलाई के थाहा छ भन्दा कट स्क्वायर ए भनेको कट ए बराबर cos A divide by sine A हुन्छ, यो कुरा ख्याल गर्ने। र कट स्क्वायर ए भनेको cos square A divide by sine square A minus cos square A हुन्छ। ल अब यो दुइटैमा हाम्रो के कमन छ भन्दाखेरि कस स्क्वायर ए कमन छ र 1 by sine square A minus 1 यसरी लेख्छौँ र कस स्क्वायर ए इन्टु अब एलसिएम लियौँ 1 minus sine square A divide by sine square A, यो एलसिएम लियौँ र cos square A by sine square A भनेको cot square A into 1 minus sine square A र यो भनेको cot square A into 1 minus sine square A भनेको कस स्क्वायर ए। यसरी हामीले आरएचएसमा निकाल्न पर्ने कुराहरू निकाल्यौँ। ल यो नै हाम्रो आरएचएसमा चाहिने भ्यालु छ र यसरी एलएचएस बराबर आरएचएस आयो भनेको एलएचएसबाट सुरु गरेर हामीले आरएचएसमा भ्यालु निकाल्यौँ र यसरी हामीले यसलाई प्रुफ गऱ्यौँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदम सजिलो हुन्छ। यस्तो खालको प्रब्लम गर्न रमाइलो पनि हुन्छ, एकदम धेरै कुराहरू बुझ्नु पर्दैन यसमा। ठ्याक्क फर्मुला याद भयो भने कट भनेको के हो, कस बाई साइन भनेर बुझ्नुपर्ने हुन्छ कटको फर्मुला। त्यसै गरी 1 माइनस साइन स्क्वायर ए को फर्मुला थाहा पाउने बित्तिकै सिधै डाइरेक्ट लेख्न मिल्छ र अलिकति बढी प्र्याक्टिस गर्नुभयो भने यस्तो खालको प्रब्लम सजिलै गर्न सक्नुहुन्छ तपाईँहरूले। र त्यसै गरी अब अर्को इक्जाम्पलमा जाउँ हामी, इक्जाम्पल नम्बर 3। र यो इक्जाम्पलमा अनि प्रुभ गर्ने नै छ। हामी यो ट्रिगोनोमेट्रिक आइडेन्टिटीमा सबै प्राय प्रुभ गर्ने खालको प्रब्लम नै हेर्छौँ। ल प्रुभ that भनेर क्वेसन छ, 1 divide by 1 plus cos alpha plus 1 upon 1 minus cos alpha is equals to 2 cosec square alpha prove गर्नुपर्ने छ। ल, अब एलएचएसमा के छ हेरौँ है त। एलएचएसमा हाम्रो 1 upon 1 plus cos alpha छ plus 1 upon 1 minus cos alpha छ। ल, अब यो भइसकेपछि अब हामी एलसिएम लिन्छौँ, 1 प्लस कस अल्फा र 1 माइनस कस अल्फा एलसिएम लिन्छौँ। र अब एलसिएम लिँदाखेरि यसमा 1 माइनस कस अल्फा छैन, प्लस यसमा 1 प्लस कस अल्फा छैन। ल, यसरी एलसिएम लिन्छौँ र यो माइनस कस अल्फा र प्लस अल्फा क्यान्सल हुन्छ र बाँकी कति रहन्छ भन्दाखेरि 1 plus 1 divide by 1 plus cos alpha into 1 minus cos alpha र 1 प्लस 1 भनेको 2 divide by 1 plus cos alpha 1 minus cos alpha भनेको a plus b a minus बीको फर्मुलामा हेर्दाखेरि 1 स्क्वायर माइनस कस स्क्वायर अल्फाको रूपमा हेर्छौँ। यो भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जस्तो भयो, a plus b a minus b जस्तो छ। A plus b a minus b त्यसलाई नै ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लेखेको 2 डिभाइड बाई 1को स्क्वायर भनेको 1 माइनस कस स्क्वायर अल्फा र 2 upon 1 minus cos square alpha भनेको हामीलाई के थाहा छ भन्दाखेरि साइन स्क्वायर अल्फा हुन्छ भनेर थाहा छ त्यो ट्रिगोनोमेट्रिक रेसियोबाट। र 2 divide by sine square alpha भनेको 1 बाई साइन स्क्वायर अल्फा भनेको कसेक स्क्वायर अल्फा हुन्छ र 2 जस्ताको जस्तै छ हाम्रो 2 इन्टु 1 बाई यसमा केही नभएपछि 1 हुन्छ भनेर बुझ्छौँ हामी। 2 into 1 by sine square alpha यत्तिको भ्यालु हामी लेख्दाखेरि कसेक स्क्वायर अल्फा भनेर लेख्छौँ। ल, यो नै हाम्रो आरएचएसमा चाहिएको भ्यालु हो, is equals to RHS। ल, अब यो पनि प्रुभ भयो। ल, अब यो एक्सर्साइज एक्जाम्पल सकिसकेपछि अब हामीले एक्जाम्पल नम्बर 4 गर्छौँ, 4लाई हेर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। एक्जाम्पल नम्बर 4 र एक्जाम्पल नम्बर 4मा पनि प्रुभ गर्ने नै प्रब्लम छ। Prove that under root 1 minus sin theta divide by 1 plus sin theta is equals to sec theta minus tan theta। ल, यो प्रुभ गर्नुपर्ने छ। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, अब हामी एलएचएसबाट सुरु गरौँ। लेफ्ट ह्यान्ड साइडमा यो भ्यालु छ 1 minus sin theta divide by 1 plus sin theta। ल, यस्तो केसमा जहिले पनि कन्जुगेटले दुवैतिर मल्टिप्लाई गर्ने, अर्थात् यो डिनोमिनेटरमा जुन छ यसको कन्जुगेट भनेको 1 माइनस साइन थिटा हो र 1 माइनस साइन थिटाले दुवैतिर मल्टिप्लाई गर्ने। ल, 1 माइनस साइन थिटा जस्ताको तस्तै अपन 1 प्लस साइन थिटा जस्ताको तस्तै छ र 1 प्लस साइन थिटाको कन्जुगेट भनेको 1 माइनस साइन थिटा हो। 1 माइनस साइन थिटाले तलमाथि नै मल्टिप्लाई गर्ने, न्युमिरेटर र डिनोमिनेटर दुवैमा मल्टिप्लाई गर्ने। ल, यो गर्ने बित्तिकै अब के आउँछ त हेरौँ है त भाइ बहिनीहरू। अन्डर रुट जस्ताको तस्तै छ, 1 minus sine theta into 1 minus sine theta भनेको 1 माइनस साइन थिटाको whole square divide by 1 minus sine square theta अथवा 1 square minus sine square theta। यो भनेको a plus b ए माइनस बीको फर्मुला भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा यसलाई हामीले चेन्ज गऱ्यौँ। र यो पछि अब हामीले के गर्ने भन्दाखेरि 1 माइनस साइन थिटाको square divide by 1 minus sine square theta. र यसलाई के लेख्न सकिन्छ भन्दाखेरि 1 माइनस साइन थिटाको square upon 1 minus sine square theta भनेको कस स्क्वायर थिटा। ल, अब दुइटै को स्क्वायर छ र यो स्क्वायर र रुट क्यान्सल हुँदा 1 माइनस साइन थिटा माथि रह्यो र तल कस थिटा बाँकी रह्यो। अब यसलाई छुट्याएर लेखौँ है त, छुट्याएर डिभाइड गरौँ है त, के हुन्छ 1 divide by cos theta minus sine theta divide by cos theta. 1 by cos theta भनेको के हुन्छ, हाम्रो के छ सेक थिटा, र sine theta by cos theta भनेको हाम्रो भ्यालु टेन थिटा हुन्छ। यो कुरा हामीले याद गर्नुपर्छ किनभने एकदम सजिलो छ, किनभने sine theta into cosec theta बराबर 1 हुन्छ र यसबाट साइन थिटा र कसेक थिटा दुईटैको भ्यालु निकाल्न सकिन्छ। त्यसै गरी sec theta into cos theta बराबर 1 हुन्छ र tan theta into cot theta बराबर 1 हुन्छ। त्यो जानिसकेपछि sine theta by cos theta भनेको टेन थिटा हुन्छ र cos theta by sine theta भनेको कट थिटा हुन्छ। यो कुरा याद गर्नु होला भाइ बहिनीहरू, एकदम सजिलो छ, धेरै गाह्रो केही पनि छैन। ल, यसरी हामीले आरएचएस निकाल्यौँ र यसरी यो प्रब्लम प्रुभ भयो। र यो जानिसकेपछि अब हामी एक्सर्साइजतिर जान्छौँ र एक्सर्साइज 5.2 को सी अब हामी गर्छौँ। एक्सर्साइज 5.2 को सी अब हामीले गर्ने एक्सर्साइज हो, एकदम सजिलो छ। ल, एक्सर्साइज 5.2 C 1 को ए नम्बरमा के छ भन्दा what are trigonometric identities. ल, ट्रिगोनोमेट्रिक आइडेन्टिटी भनेको के के हो? ल, यसमा अब ट्रिगोनोमेट्रिक आइडेन्टिटिज भनेको त्यस्तो खालको आइडेन्टिटी हो। ल, यसलाई यसरी लेख्न सकिन्छ, answer an identity involving the trigonometric ratios which is true for any value of an angle theta are the trigonometric identities. यो यसको डिफिनेसन भयो। यसको डिफिनेसन भयो। अब ट्रिगोनोमेट्रिक आइडेन्टिटी हामीले कतिवटा हुन्छ भनेको छौँ? तीनवटा major, sine square theta plus cos square theta is equals to 1, दोस्रोमा sec square theta minus tan square theta is equals to 1, तेस्रोमा cosec square theta minus cot square theta is equals to 1। ल, यो हाम्रो 1 को ए नम्बर भयो। ल, अब बी नम्बरको क्वेसनमा जाउँ। बी नम्बरमा for which value of theta is 1 minus sin square theta into 1 plus tan square theta equal to 1 भनेर यसरी क्वेसन सोधेको छ। यसको लागि हेर्नुहोस् है त, अब के भनेको छ एन्सरमा 1 minus sin square theta into 1 plus tan square theta दिएको छ। यो भनेको 1 माइनस sin square theta भनेको cos square theta into 1 plus tan square theta भनेको sec square theta। यो भनेको cos theta into sec theta को स्क्वायर हो र cos theta into sec theta भनेको यसको भ्यालु 1 हुन्छ, यस 1 को स्क्वायर भनेको 1। ल, यसरी हामीले यो भ्यालु इक्वल टु 1 आउने रहेछ। ल, एकदम सजिलो छ र यसलाई यसरी पनि लेख्न सकिन्छ, एकदम सजिलो छ भाइ बहिनीहरू। ल, अब यो पछि हामीले क्वेसन नम्बर 2 मा जान्छौँ। क्वेसन नम्बर 2 मा प्रुफ गर्ने कुराहरू धेरै छन्। प्रुफ that भनेर क्वेसनहरू सोधेको छ र हेरौँ है त। अब र 2 नम्बरमा हाम्रो प्रुफ that छ र यसमा ए नम्बरमा क्वेसन छ 1 minus sin square A divide by cos square A भनेको 1 छ र एकदम सजिलो छ। अब यसलाई कसरी प्रुफ गर्ने भन्दाखेरि एलएचएस लिने, एलएचएसमा 1 minus sin square A divide by cos square A र हामीलाई 1 माइनस sin square A भनेको के थाहा छ भन्दाखेरि cos square A भन्ने थाहा छ, divide by cos square A जस्ताको तस्तै गर्ने र cos square A by cos square A भनेको 1। ल, यसरी हामीले आरएचएस निकाल्यौँ। यो हाम्रो ए नम्बरको प्रुफ भयो। ल, अब बी नम्बरमा के छ भन्दाखेरि tan A into cos A divide by sin A बराबर 1 प्रुफ गर्नुपर्ने छ। ल, एलएचएसमा के छ भन्दाखेरि tan A into cos A divide by sin A छ र tan A जस्ताको तस्तै छ र cos A divide by sin A भनेको cot A लेख्न मिल्छ र tan A into cot A भनेको यसको भ्यालु 1 हुन्छ। डाइरेक्टली हामीलाई लेख्न हामी सक्छौँ directly tan A into cot A भनेको, र यो भनेको आरएचएस हो र यो पनि प्रुफ भयो। त्यसै गरी सी नम्बरमा हाम्रो प्रब्लम छ cos square A into 1 plus tan square A बराबर 1 प्रुभ गर्नुपर्नेछ। र एलएचएसमा हेरौँ है त के छ। एलएचएस भनेको cos square A into 1 plus tan square A र cos square A into 1 plus tan square A भनेको sec square A हो र cos A into sec A को होल स्क्वायर लेख्न सक्छौँ हामीले यसलाई।
होल स्क्वायर लेख्न सक्छौँ र cos A into sec A भनेको यसको भ्यालु 1 हुन्छ, यसको 1 को स्क्वायर गर्दा 1 नै आउँछ र यो नै हाम्रो आरएचएस हो, प्रुभ गर्नुपर्ने र यो पनि प्रुभ भयो। ल अब डी नम्बरमा जाउँ। डी नम्बरमा 1 by sine square theta minus cos square theta divide by sine square theta बराबर 1 प्रुभ गर्नुपर्नेछ र एलएचएसबाट अब हामी आरएचएस प्रुभ गर्दैछौँ र एलएचएसमा 1 by sine square theta minus cos square theta divide by sine square theta छ र अब एलसिएम लियौँ दुवैको, साइन स्क्वायर थिटा एलसिएम आयो 1 माइनस कस स्क्वायर थिटा भयो र 1 माइनस कस स्क्वायर थिटा भनेको साइन स्क्वायर थिटा हो divide by sine square theta जस्ताको तस्तै छ र sine square theta divide by sine square theta भनेको यसको भ्यालु 1 आउँछ र यो नै हाम्रो आरएचएस हो जुन हामीले निकालिसक्यौँ र यसरी हामीले यसलाई पनि प्रुभ गऱ्यौँ। र ई नम्बरमा जाउँ, 1 minus sine square alpha into sec square alpha is equals to 1 छ र यसमा पनि एलएचएस लिने सुरुमा एलएचएस भनेको 1 minus sine square alpha into sec square alpha हो र 1 माइनस साइन स्क्वायर अल्फा भनेको कस स्क्वायर अल्फा हो इन्टु सेक स्क्वायर अल्फा र यसलाई कस अल्फा इन्टु सेक अल्फाको होल स्क्वायर लेख्न सक्छौँ, किनभने यसलाई यसको यो स्क्वायर खोल्दा पनि cos square alpha into sec square alpha आउँछ र cos alpha into sec alpha भनेको यसको भ्यालु 1 हो र 1 को स्क्वायर गर्दा जहिले पनि 1 नै आउँछ। ल एकदम सजिलो छ भाइ बहिनीहरू। यसै गरी अब हामीले यो आरएचएस निकाल्यौँ र यसरी यो पनि प्रुभ भयो। र अब हामी एफ नम्बरमा जान्छौँ। एफ नम्बरमा sine square beta plus 1 by 1 plus tan square beta is equals to 1 prove गर्नुपर्नेछ र यसमा एलएचएस लिने सुरुमा एलएचएस भनेको sine square beta plus 1 divide by 1 plus tan square beta यो छ, साइन स्क्वायर बिटा जस्ताको तस्तै छ प्लस 1 डिभाइड बाई अब 1 प्लस टेन स्क्वायर बिटा भनेको सेक स्क्वायर बिटा हो र sine square beta plus 1 by sec square beta भनेको कस स्क्वायर बिटा हो र sine square beta plus cos square beta भनेको हाम्रो स्ट्यान्डर्ड आइडेन्टिटी हो, ट्रिगोनोमेट्रिक आइडेन्टिटी, यसको भ्यालु जहिले पनि 1 हुन्छ र यसरी हामीले आरएचएस प्रुभ गर्छौँ। ल अब हामी एफ नम्बर सकेपछि अब फेरि हामी जी नम्बरमा जान्छौँ र जी नम्बरमा अब हामी जी नम्बरको क्वेसन लेख्छौँ। Cosec square A minus cot square A divide by sec square A minus tan square A बराबर 1 निकाल्न पर्नेछ। ल अब एलएचएस लिउँ। एलएचएसमा cosec square A minus cot square A divide by sec square A minus tan square A छ। र भाइ बहिनीहरू हामीलाई स्ट्यान्डर्ड फर्म थाहा छ, cosec square A minus cot square A को भ्यालु भनेको 1 हुन्छ, divide by sec square A minus tan square A को भ्यालु भनेको 1 हुन्छ र 1 डिभाइड बाई 1 भनेको 1 हुन्छ, is equals to RHS। एकदम सजिलो छ है भाइ बहिनीहरू। हामीले जुन सुरुमा कुरा गरेको थियौँ standard trigonometric identity sine square theta plus cos square theta is equals to 1 हुन्छ भनेर, त्यसै गरी cosec square theta minus Cot square theta is equals to 1 हुन्छ र त्यसै गरी sec square theta minus tan square theta is equals to 1 हुन्छ र यो स्ट्यान्डर्ड ट्रिगोनोमेट्रिक आइडेन्टिटी हो र यसकै भ्यालु हामीले यसरी 1 1 लेखेका हौँ। एकदम सजिलो छ, हामीले मेन फर्मुला याद हुने बित्तिकै बाँकी रहेको कुराहरू सजिलै निकाल्न सक्छौँ। एकदमै सजिलो छ भाइ बहिनीहरू। ल, जी नम्बर पनि हामीले यसरी प्रुफ गऱ्यौँ। ल, अब एच नम्बरमा जाउँ हामी। एच नम्बरमा के छ प्रब्लम भन्दाखेरि tan square theta into 1 minus sine square theta छ upon sine square theta is equals to 1 prove गर्नुपर्ने छ। ल, एलएचएस लिउँ है त। एलएचएस भनेको tan square theta into 1 minus sine square theta upon sine square theta छ र टेन स्क्वायर थिटा हाम्रो जस्ताको तस्तै छ into 1 minus sine square theta भनेको कस स्क्वायर थिटा हो divide by sine square theta जस्ताको तस्तै छ र टेन स्क्वायर थिटा इन्टु अब कस स्क्वायर थिटा, यो cos square theta divide by sine square theta भनेको कट स्क्वायर थिटा हुन्छ र टेन थिटा इन्टु कट थिटाको होल स्क्वायर यसरी लेख्न सक्छौँ हामी र tan theta into cot theta जुन छ त्यसको भ्यालु 1 लेख्न सकिन्छ सिधै र 1 को स्क्वायर यसरी 1 को स्क्वायर भनेको 1 यसरी लेख्न सकिन्छ र यो नै हाम्रो आरएचएस हो र एकदम सजिलो छ भाइ बहिनीहरू। थोरै हामीलाई के थाहा हुनुपर्छ भन्दाखेरि ट्रिगोनोमेट्रिक जुन रेसियोहरू छ त्यसको फर्महरू थाहा हुनुपर्छ। Standard form tan theta into cot theta is equals to 1, त्यसै गरी sine theta into cosec theta is equals to 1, sec theta into cos theta बराबर 1। यसरी त्यो थाहा हुने बित्तिकै हामीले इजिली यसको भ्यालु निकाल्न सक्छौँ। र त्यसै गरी अब आई नम्बरको क्वेसनमा जाउँ। आई नम्बरको क्वेसनमा के छ भन्दा cos square A into sec 4A minus tan 4A into cot square A बराबर 1 निकाल्न पर्ने छ। ल, अब यसमा हामीले के गर्न सक्छौँ हेरौँ है त। एलएचएसमा के छ? Cos square A into sec 4A minus tan 4A into cot square A। ल, अब भाइ बहिनीहरू यसमा हामीले cos square A into sec 4A लाई 1 by cos 4A लेख्न सक्छौँ माइनस tan 4A लाई 1 divide by cot 4A लेख्न सक्छौँ इन्टु कट स्क्वायर ए। ल, यति गरिसकेपछि अब यो स्क्वायर र 4 क्यान्सल हुँदा 1 by cos square A minus 1 divide by cot square A। ल, यति गरिसकेपछि अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि अब यसपछि 1 बाई कस स्क्वायर एलाई सेक स्क्वायर ए लेख्न सक्छौँ minus 1 by cot square एलाई टेन स्क्वायर ए लेख्न सक्छौँ। र हामीलाई थाहा छ सेक स्क्वायर थिटा अथवा sec square A minus tan square A भनेको यसको भ्यालु जहिले पनि 1 हुन्छ, स्ट्यान्डर्ड भ्यालु। र यसरी हामीले आरएचएस प्रुभ गर्छौँ। Sec square theta minus tan square theta भनेको यसको भ्यालु 1 हुन्छ। त्यसै गरी sec square A minus tan square A भनेको यसको भ्यालु 1 हुन्छ। र अब हामी जे नम्बरको प्रब्लम सल्भ गर्छौँ र जे नम्बरमा 1 divide by tan square alpha minus 1 divide by sine square alpha बराबर माइनस 1 निकाल्नु छ। ल हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ। LHS is equals to 1 divide by tan square alpha minus 1 upon sine square alpha। ल अब यसमा के लेख्न सकिन्छ भन्दाखेरि 1 डिभाइड बाई टेन स्क्वायर अल्फालाई टेन स्क्वायर अल्फा नै लेखौँ, माइनस 1 बाई साइन स्क्वायर अल्फालाई कसेक स्क्वायर अल्फा लेखौँ र 1 बाई टेन स्क्वायर अल्फालाई cot square alpha minus cosec square alpha लेखौँ। अब मैले माइनस कसेक स्क्वायर अल्फा अगाडि लेखेँ र कट स्क्वायर अल्फालाई पछाडि लेखेँ र अब मैले माइनस कमन लिएँ दुवैबाट भने cosec square alpha minus cot square alpha हुन्छ र minus cosec square alpha minus cot square अल्फाको value जहिले पनि 1 हुन्छ। हामीले पढेका छौँ cosec square theta minus cot square theta भनेको यसको भ्यालु 1 हुन्छ र त्यसै गरी यसमा पनि यसको भ्यालु 1 लेख्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। र यसरी हामीले आरएचएस प्रुभ गर्छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। यस्तो खालको प्रब्लमहरू हामीले बेसिक ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू जान्ने बित्तिकै बाँकी रहेको प्रब्लमहरू मजाले सल्भ गर्न सक्छौँ। र यो पछि अब हामीले क्वेसन नम्बर 3 को प्रुफ गर्छौँ। 3 मा पनि प्रुफ that नै छ र 3 नम्बरका प्रुफको लागि अब सुरुमा हामी ए नम्बरबाट यसलाई सुरु गरौँ। Cos alpha plus 1 divide by cos alpha छ plus cos alpha minus 1 divide by cos alpha बराबर 2 प्रुभ गर्नुपर्नेछ। ल हेरौँ है त, cos alpha plus 1 divide by cos alpha plus cos alpha minus 1 divide by cos alpha is equals to हामीले 2 प्रुभ गर्नुपर्ने छ। ल यसको लागि सुरुमा एलएचएस लिउँ। एलएचएस भनेको cos alpha plus 1 divide by cos alpha plus cos alpha minus 1 divide by cos alpha। ल अब यसमा हेरौँ है त, यसमा दुवैमा एलसिएम कस अल्फा छ र कस अल्फा लिने बित्तिकै cos alpha plus 1 plus cos alpha minus 1 यसरी लिन सकियो र 1 र 1 क्यान्सल भयो र कस अल्फा र कस अल्फा माथि बाँकी रह्यो। Cos alpha plus cos alpha divide by cos alpha र cos alpha plus cos alpha भनेको 2 cos alpha divide by cos alpha। ल कस अल्फा र कस अल्फा क्यान्सल भयो, बाँकी रह्यो 2। यो नै हाम्रो आरएचएसमा चाहिएको भ्यालु हो। ल यसरी नै यसलाई हामीले प्रुभ गऱ्यौँ। ल अब बी नम्बरमा जाउँ। बी नम्बरमा 1 minus sine alpha divide by cos alpha plus 1 plus sine alpha divide by cos alpha भनेको 2 सेक अल्फा भनेर प्रुफ गर्नुपर्ने छ। र त्यसको लागि अब सुरुमा हामीले एलएचएस लिन्छौँ। एलएचएस भनेको 1 minus sine alpha divide by cos alpha plus 1 plus sine alpha divide by cos alpha। ल, अब त्यसपछि हामीले एलसिएम लियौँ। दुईटामा कस अल्फा कमन छ, कस अल्फा र 1 minus sine alpha plus 1 plus sine alpha, यसरी एलसिएम आयो, एलसिएम लियौँ। ल, अब यो प्लस साइन अल्फा र माइनस साइन अल्फा क्यान्सल गऱ्यौँ, बाँकी कति रह्यो? 1 plus 1 divide by cos alpha र 2 डिभाइड बाई कस अल्फा आयो। र 2 डिभाइड बाई कस अल्फा भनेको 2 into 1 by cos alpha हुन्छ। 1 बाई कस अल्फा भनेको 2 सेक अल्फा र यो नै आरएचएस अथवा हामीलाई चाहिएको राइट ह्यान्ड साइड हो। र यसरी यो पनि प्रुभ भयो। ल, त्यसै गरी अब सी नम्बरमा जाउँ। सी नम्बरमा 1 plus sine A divide by cos A छ minus 1 minus sine A divide by cos A छ is equals to 2 tan A prove गर्नुपर्ने छ। र यसको लागि अब सुरुमा हामीले एलएचएस लिन्छौँ र एलएचएसमा हेरौँ है त के छ हाम्रो। 1 plus sine A divide by cos A minus 1 minus sine A divide by cos A छ। र अब एलसिएम लियौँ, कस ए एलसिएम आयो, 1 प्लस साइन ए जस्ताको तस्तै माइनस अब 1 माइनस साइन ए लिने। अब यसमा ध्यान दिनुपर्ने कुरा हेर्नुहोस् है त भाइ बहिनीहरू, यहाँ माइनस आएको छ र यो माइनस आइसकेपछि यो माइनस यसरी आएको छ, यहाँ यो माइनस आएको छ। यो माइनस आएपछि जहिले पनि यसरी हामीले ब्राकेट कमन लेख्छौँ। यसलाई सल्भ गर्दाखेरि ब्राकेट कमन लिन्छौँ। यो ब्राकेट कमन लिनुपर्ने हुन्छ, नभए हिसाब बिग्रिन्छ। त्यो हुने हुनाले अब यसलाई सल्भ गरौँ। 1 plus sine A minus 1 अनि माइनसले अब भित्र खोल्दा minus minus plus sine A divide by cos A जस्ताको तस्तै छ। अब प्लस 1 र माइनस 1 क्यान्सल भयो र sine A plus sine A बाँकी रह्यो माथि, डिभाइड बाई कस ए तल रह्यो। ल, sine A plus sine A भनेको 2 sine A divide by cos A आयो र 2 sine A by cos A भनेको टेन ए भयो। ल, यसरी हामीले आरएचएस पनि प्रुभ गऱ्यौँ। ल, अब सी नम्बर पनि सक्यो। अब डी नम्बरमा जाउँ। एकदम सजिलो छ यस्तो खालको प्रब्लमहरू। 1 divide by 1 minus sine B plus 1 upon 1 plus sine B is equals to 2 sec square B। ल, अब यसमा हामीले सुरुमा एलएचएस लिने र एलएचएसमा 1 upon 1 minus sine B plus 1 upon 1 plus sine B राख्छौँ। र अब एलसिएम लिउँ, 1 minus sine B into 1 plus sine B। भाइ बहिनीहरू, एकदम सजिलो छ एलसिएम लिनलाई। यहाँ सेम टर्म छ भने एउटा मात्र लिए पुग्छ, डिफ्रेन्ट टर्म छ भने दुइटैलाई मल्टिप्लाई गरेर लिने। अहिले हाम्रो डिफ्रेन्ट टर्म छ, 1 प्लस साइन बी र 1 माइनस साइन बी छ।
त्यो हुने हुनाले दुईटै टर्मलाई लियौँ। अब माथि कुन टर्म लेख्ने भन्दाखेरि अब यहाँ कुन टर्म छैन त यो दुईटामा हेर्दाखेरि 1 प्लस साइन बी छैन र त्यसलाई नै लेख्ने र प्लस यसमा 1 माइनस साइन बी छैन र यसमा यही टर्म नै लेख्ने। र यो पछि अब हामीले 1 plus sine B plus 1 minus sine B divide by अब 1 minus sine B into 1 plus sine बीलाई multiply गर्दाखेरि यो भनेको a plus b a minus b अर्थात् ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला जस्तो देखिन्छ। त्यो हुने हुनाले 1 square minus sine square बीको फर्ममा लेख्छौँ र यो साइन बी पोजिटिभ छ, यो साइन बी नेगेटिभ छ र यो र यो क्यान्सल भयो, sine B plus sine B र माइनस साइन बी क्यान्सल भयो र 1 प्लस 1 बाँकी रह्यो माथि डिभाइड बाई 1 को स्क्वायर भनेको 1 माइनस साइन स्क्वायर बिटा रह्यो र 1 प्लस 1 भनेको 2 divide by 1 minus sine square beta भयो र 2 divide by 1 minus sine square beta भनेको कस स्क्वायर बिटा भयो। 2 बाई कस स्क्वायर बिटा भनेको 2 into 1 by cos square beta भनेको सेक स्क्वायर बी भयो। ल हाम्रो सिम्बल बी छ, 2 बाई कस स्क्वायर बी भनेको 2 सेक स्क्वायर बी भयो। यो नै हाम्रो RHS हो जुन हामीले प्रुभ गर्नुपर्ने छ। ल यसरी हामीले डी नम्बर पनि प्रुफ गऱ्यौँ र अब हामी ई नम्बर प्रुफ गर्छौँ। ई नम्बरमा क्वेसन छ 1 upon 1 minus cos alpha minus 1 upon 1 plus cos alpha। ल यो भनेको 2 cot alpha into cosec alpha proof गर्नुपर्ने छ। ल LHS लियौँ है त हामी यसलाई प्रुफ गर्नको लागि 1 upon 1 minus cos alpha minus 1 upon 1 plus cos alpha। अब यसको एलसिएम लियौँ सुरुमा 1 minus cos alpha into 1 plus cos alpha र यो गर्दा अब एलसिएम यसमा 1 प्लस कस अल्फा छैन, त्यही नै लेखौँ, minus 1 minus cos alpha। ल एकदम सजिलो छ भाइ बहिनीहरू। अब माथिको ब्राकेट खोलौँ त, 1 plus cos alpha minus 1 minus into minus multiply गर्दाखेरि plus cos alpha divide by 1 minus cos alpha into 1 plus cos alpha र प्लस 1 र माइनस 1 क्यान्सल भयो, cos alpha plus cos alpha divide by 1 square minus cos square alpha भयो। किनभने ए माइनस बी र ए प्लस बीको फर्मुला भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा छ। त्यसो हुनाले अब माथिको टर्ममा हेरौँ है त, यसमा हेरौँ cos alpha plus cos alpha भनेको 2 कस अल्फा, ठिक छ, divide by 1 minus cos square alpha भनेको साइन स्क्वायर अल्फा। ल अब 2 cos alpha upon sine square अल्फालाई sine alpha into sine alpha लेख्न मिल्छ। एकदम सजिलो छ, नआत्तिनु होला भाइ बहिनीहरू। ल अब 2 cos alpha divide by sin alpha into 1 by sin alpha, यसरी हामीले यसलाई छुट्याएर लेखौँ। र 2 cos alpha divide by sin alpha भनेको 2 cot alpha हो इन्टु 1 बाई sin alpha भनेको cosec alpha हो। र यो नै हामीलाई निकाल्नु पर्नेछ आरएचएसमा र यो नै हाम्रो आरएचएस हो। र यसरी हामीले यसलाई पनि प्रुभ गऱ्यौँ। ल एकदम सजिलो छ। त्यसै गरी अब एफ नम्बरमा जाउँ। एकदम सजिलो छ है भाइ बहिनीहरू, एकदमै सजिलो छ। र एफ नम्बरमा के क्वेसन छ भन्दाखेरि sin theta divide by 1 minus cos theta plus sin theta upon 1 plus cos theta is equals to 2 cosec theta छ। ल अब एलएचएसमा दिएको कुरालाई लेखौँ। Sin theta upon 1 minus cos theta plus sin theta upon 1 plus cos theta। ल अब यसमा हामीले सुरुमा एलसिएम लियौँ, 1 minus cos theta into 1 plus cos theta र sin theta into अब यसमा 1 प्लस cos theta छैन त्यसैले मल्टिप्लाई गरौँ, प्लस sin theta into यसमा 1 माइनस cos theta छैन त्यसैले मल्टिप्लाई गर्ने। एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब हामी यसमा sin थीटाले 1 प्लस cos थीटालाई मल्टिप्लाई गर्छौँ। sin theta into 1 भनेको sin theta plus sin theta into cos theta भनेको sin theta into cos theta plus sin theta into 1 भनेको sin theta minus sin theta into cos theta divide by 1 minus cos theta into 1 plus cos theta भनेको 1 square minus cos square theta। ल यो पछि अब हामीले यो पोजिटिभ र नेगेटिभ दुईवटा term sin theta into cos theta, एउटा प्लस साइनमा छ अर्को माइनस साइनमा छ भनेपछि दुईटालाई क्यान्सल गऱ्यौँ। ल sin theta plus sin theta मात्र बाँकी रह्यो माथि र तल 1 माइनस cos square theta र 1 को स्क्वायर भनेको जहिले पनि 1 नै हुन्छ, त्यसैले हामीले यहाँ 1 लेख्यौँ। एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब sin theta plus sin theta भनेको 2 sin theta divide by 1 minus cos square theta भनेको sin square theta. ल एउटा sin theta र एउटा sin theta cancel हुँदाखेरि 2 बाई sin theta बाँकी रह्यो र 2 इन्टु 1 बाई sin theta हुन्छ यो भनेको, र 2 जस्ताको तस्तै छ अनि 1 बाई sin theta भनेको cosec theta हुन्छ। र यसरी हामीलाई चाहिएको आरएचएस को भ्यालु निकाल्छौँ र यसरी यो क्वेसन पनि हामीले प्रुभ गऱ्यौँ। ल अब एफ नम्बर पनि सकेपछि अब हामी जी नम्बरमा जाउँ। जी नम्बरमा 1 minus tan theta divide by 1 plus tan theta भनेको cot theta minus 1 divide by cot theta plus 1 हुन्छ भनेर प्रुभ गर्नुपर्नेछ। एकदम सजिलो छ यो पनि प्रुभ गर्न। ल हेरौँ है त भाइ बहिनीहरू, एकदमै सजिलो छ। ल यसको लागि सुरुमा हामीले एलएचएस लियौँ। एलएचएसमा 1 minus tan theta upon 1 plus tan theta लेखौँ र यसमा 1 माइनस टेन थिटालाई 1 बाई कट थिटा हामीले लेख्न सक्छौँ। त्यसै गरी तल पनि 1 plus 1 by cot theta लेख्ने। ल हेरौँ है त, एकदम सजिलो छ भाइ बहिनीहरू। ल अब के आउँछ भन्दाखेरि अब एलसिएम लिने है त। यसमा यो माथिको टर्ममा एलसिएम लेख्दाखेरि के हुन्छ त, cot theta minus 1 divide by cot theta र तलको टर्ममा यो टर्ममा एलसिएम लिँदाखेरि cot theta plus 1 divide by cot theta। ल अब यो र यो क्यान्सल गर्दाखेरि cot theta minus 1 divide by cot theta plus 1 बाँकी रह्यो। ल यो नै हाम्रो आरएचएसमा चाहिएको भ्यालु हो, राइट ह्यान्ड साइडमा चाहिएको भ्यालु हो। ल यसरी हामीले यसलाई पनि प्रुभ गऱ्यौँ। ल यो पछि अब हामी एच नम्बरमा जाउँ। एकदम सजिलो छ भाइ बहिनीहरू। Sec alpha plus 1 divide by sec alpha minus 1 is equals to 1 plus cos alpha upon 1 minus cos alpha। यो प्रुभ गर्नुपर्ने छ र हामीले दुवै तरिकाबाट प्रुफ गर्न सक्छौँ। आरएचएसबाट एलएचएस पनि ल्याउन सक्छौँ र एलएचएसबाट आरएचएस पनि ल्याउन सक्छौँ। यसमा जसरी गर्दा पनि हुन्छ। यस्तो खालको प्रब्लममा एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन। ल हेरौँ है त भाइ बहिनीहरू, एलएचएसमा के छ भन्दाखेरि हाम्रो सेक अल्फा प्लस 1 छ divide by sec alpha minus 1 छ। ल अब सेक अल्फा भनेको 1 बाई कस अल्फा लेखौँ, माइनस तल छ हाम्रो माथिको टर्ममा प्लस 1 छ, divide by 1 divide by sec अल्फालाई फेरि cos alpha 1 by cos alpha लेखौँ, माइनस 1 जस्ताको जस्तै छ। अब यति भइसकेपछि माथिको टर्ममा हामीले एलसिएम लिँदाखेरि के हुन्छ त हेरौँ है त। 1 plus cos alpha divide by cos alpha divide by 1 minus cos alpha divide by cos alpha र यो र यो क्यान्सल भयो, बाँकी रह्यो कति 1 plus cos alpha divide by 1 minus cos alpha। ल यसरी हामीले आरएचएस निकाल्यौँ। ल यसमा अब हामीले आरएचएसबाट पनि एलएचएस ल्याउन सक्छौँ, निकाल्न सक्छौँ। यसलाई कसरी गर्ने ल हेर्नुहोस् है त, म देखाउँछु। ल सुरुमा मैले आरएचएस लिएँ अरे, भनेको राइट ह्यान्ड साइडको भ्यालु लिएँ अरे, 1 plus cos alpha upon 1 minus cos alpha। ल आरएचएसबाट अब मैले एलएचएस ल्याउँदैछु भनेपछि यो आरएचएस छ, ठिक छ, यति भ्यालु छ। अब म एलएचएस निकाल्दैछु। अब यसलाई 1 प्लस 1 कस अल्फालाई 1 बाई सेक अल्फा लेख्न सक्छु मैले, किनभने हाम्रो सेक अल्फा इन्टु कस अल्फाको भ्यालु 1 छ। त्यसैले यसमा कस अल्फा भनेको 1 बाई सेक अल्फा लेख्न सकिन्छ र त्यही हिसाबले यसमा अब 1 minus 1 divide by sec alpha यसरी मैले लेखेँ। र हेर्नु है त भाइ बहिनीहरू, एकदम सजिलो छ। अब मैले एलसिएम लिन्छु यो माथिको टर्ममा sec alpha plus 1 divide by sec alpha upon sec alpha minus 1 divide by sec alpha। यो तलको टर्ममा एलसिएम लिएँ र सेक अल्फा र सेक अल्फा कमन छ, यो दुईटा क्यान्सल भयो र sec alpha plus 1 upon sec alpha minus 1 बाँकी रह्यो र यो नै हाम्रो एलएचएस अथवा लेफ्ट ह्यान्ड साइड भयो। र यसरी पनि हामीले राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड प्रुफ गर्न सक्छौँ र एलएचएसबाट आरएचएस निकाले पनि हुन्छ हामीले र आरएचएसबाट एलएचएस निकाले पनि हुन्छ, एलएचएसबाट आरएचएस निकाले पनि हुन्छ, आरएचएसबाट एलएचएस निकाले पनि हुन्छ। लेफ्ट ह्यान्ड साइडबाट राइट ह्यान्ड साइड निकाल्दा नि हुन्छ भाइ बहिनीहरू र राइट ह्यान्ड साइडबाट लेफ्ट ह्यान्ड साइड निकाल्दा पनि हाम्रो हिसाब मिल्छ। एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन, एकदमै सजिलो छ भाइ बहिनीहरू यस्तो खालको प्रब्लम। र अब हामी योभन्दा पछाडिको प्रब्लम I नम्बरमा जान्छौँ। ल, आई नम्बरमा पनि हामीसँग के छ भन्दाखेरि tan theta minus cot theta divide by tan theta plus cot theta, यो एलएचएस छ भने हाम्रो आरएचएसमा sine square theta minus cos square theta हामीले निकाल्न पर्ने छ। ल, अब हेरौँ है त, एलएचएसबाट हामी गर्दै जाउँ यसलाई। एलएचएस भनेको लेफ्ट ह्यान्ड साइडमा के छ त भनेको हाम्रो tan theta minus cot theta divide by tan theta plus cot theta। ल, अब हामीले यसलाई के लेख्न सक्छौँ भन्दाखेरि टेन थिटा माइनस कट थिटालाई 1 डिभाइड बाई टेन थिटा लेख्न सक्छौँ। त्यसै गरी तल पनि tan theta plus 1 divide by tan theta नै गर्न सक्छौँ। अब एलसिएम लेखौँ है त हामी, tan theta into tan theta minus 1 divide by tan theta upon tan theta into tan theta plus 1 divide by tan theta। र टेन थिटा र यो टेन थिटा क्यान्सल भयो। Tan theta into tan theta भनेको tan square theta minus 1 upon tan square theta plus 1। ल, यो फर्ममा ल्यायौँ हामीले। अब यो पछि हामीले के गर्न सक्छौँ भने अब टेन स्क्वायर थिटालाई sine square theta divide by cos square थिटाको फर्ममा चेन्ज गर्न सक्छौँ। माइनस 1 जस्ताको तस्तै छ, divide by sine square theta upon cos square theta plus 1 यसरी लेख्न सक्छौँ। साइन हामीले केही गरेको छैनौँ, टेन स्क्वायर थिटाको भ्यालु मात्र लेखेको छौँ, sine square theta divide by cos square theta। र अब फेरि एलसिएम लियौँ हामीले, sine square theta minus cos square theta divide by cos square theta upon sine square theta plus cos square theta upon cos square theta जस्ताको तस्तै छ। ल हेरौँ है त भाइ बहिनीहरू, एकदम सजिलो छ। र अब कस स्क्वायर थिटा र कस स्क्वायर थिटा क्यान्सल भयो र sine square theta minus cos square theta divide by sine square theta plus cos square theta। ल यसरी sine square theta minus cos square theta जस्ताको तस्तै छ upon sine square theta plus cos square थिटाको value भनेको जहिले पनि 1 हुन्छ र यसरी sine square theta minus cos square theta आउँछ र यो नै हामीलाई आरएचएसमा प्रुफ गर्नुपर्ने कुरा छ र यसरी नै हामीले यसलाई प्रुफ गर्छौँ। ल, अब हामी जे नम्बर अथवा 3 को लास्ट नम्बर सल्भ गर्छौँ। Sec theta plus cosec theta divide by sec theta minus cosec theta is equals to sin theta plus cos theta upon sin theta minus cos theta। यो प्रुभ गर्नुपर्ने छ। आरएचएसमा sin theta plus cos theta divide by sin theta minus cos theta ल्याउनु पर्नेछ र यसको लागि अब हामी एलएचएसबाट सुरु गरौँ। एलएचएसमा sec theta plus cosec theta छ divide by sec theta minus cosec theta छ। ल, अब हामीले यसलाई सेक थिटालाई 1 डिभाइड बाई cos theta लेख्न मिल्छ प्लस कोसेक थिटालाई 1 डिभाइड बाई sin theta लेख्न मिल्छ र त्यसै गरी सेक थिटालाई 1 divide by cos theta minus cosec थिटालाई 1 divide by sin theta। ल, यति जानिसकेपछि अब हामीले एलसिएम लिने, माथि न्युमिरेटरमा एलसिएम लिँदाखेरि sin theta into cos theta भयो र sin theta plus cos theta divide by sin theta minus cos theta divide by sin theta into cos theta। ल, sin theta into cos theta दुवै क्यान्सल भयो, sin theta plus cos theta upon sin theta minus cos theta र यो नै हामीलाई आरएचएसमा चाहिएको प्रुफ हो। एकदम सजिलो छ भाइ बहिनीहरू, त्यस्तो गाह्रो केही पनि छैन यसमा, एकदम सजिलो छ यो प्रुफ र यसरी यसलाई हामीले प्रुफ गऱ्यौँ र 3 नम्बरसम्म हामीले यो एक्सर्साइज सकेका छौँ। एकदम सजिलो छ भाइ बहिनीहरू, कुनै पनि प्रब्लम गाह्रो छैन। हामीले विशेष रूपमा ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू कुन कुन हुन्, त्यसको स्ट्यान्डर्ड फर्म के हो त्यो थाहा पाउनुपर्छ र त्यो थाहा पाइसकेपछि हामीले अरू पनि ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू थाहा पायौँ भने हामीलाई प्रब्लम गर्न एकदम सजिलो हुन्छ। र यस्तो खालको प्रुभ गर्ने प्रब्लम गर्न हामीले एकदम सहज तरिकाले गर्न सक्छौँ। हामीलाई ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू थाहा हुनुपर्छ र एलसिएम राम्रोसँग लिन जान्यौँ भने हामीले यसलाई एकदम सहज तरिकाले गर्न सक्छौँ। भाइ बहिनीहरू, एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन। र हामीले यो च्याप्टरमा अथवा यसमा ट्रिगोनोमेट्रिक आइडेन्टिटीको बारेमा बुझेका छौँ र ट्रिगोनोमेट्रिक आइडेन्टिटी यो तीनवटा मेजर छ, तीनवटा ट्रिगोनोमेट्रिक आइडेन्टिटी छ र यही तीनवटा आइडेन्टिटीबाट यसरी अरू आइडेन्टिटीहरू निकाल्न सक्छौँ र यसै गरी निकाल्दै हामीले इक्जाम्पलहरू प्रुभ गऱ्यौँ। त्यसै गरी हामीले एक्सर्साइजहरू पनि गरेको छौँ। यसमा यो भिडियोमा एकदम मजाले हेर्नुहोला, बुझ्नुहोला, एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन भाइ बहिनीहरू। मेन रूपमा कसरी प्रब्लम सल्भ गर्ने भन्ने कुरा थाहा भयो भने तपाईँहरूले यसलाई यस्तो खालको प्रब्लम सजिलै गर्न सक्नुहुन्छ। एकदम सजिलो छ भाइ बहिनीहरू। मेन तपाईँहरूले बुझ्नै पर्ने कुरा भनेको एलसिएम लिन जान्नु पर्यो र साइनको भ्यालु कति हुन्छ, कसको भ्यालु कति हुन्छ रेसिप्रोकलमा अथवा कोसेन्ट आइडेन्टिटीमा कति हुन्छ, टेनको भ्यालु, कटको भ्यालु त्यो थाहा हुनुपर्छ। र पाइथागोरियन आइडेन्टिटी अनुसार साइन स्क्वायर अल्फा अथवा साइन स्क्वायर थिटाको भ्यालु कति हुन्छ, कस स्क्वायर थिटाको भ्यालु कति हुन्छ, सेक स्क्वायर थिटाको भ्यालु कति हुन्छ र त्यसै गरी कोसेक स्क्वायरको थिटाको भ्यालु कति हुन्छ, त्यो सबै कुरा थाहा पाउनुभयो भने प्रब्लम गर्न एकदमै सजिलो हुन्छ। एकदमै सजिलो छ यो ट्रिगोनोमेट्रिक आइडेन्टिटीका प्रब्लमहरू प्रुभ गर्नलाई एकदम सजिलो छ, केही पनि गाह्रो छैन। विशेष रूपमा हामीले यो स्ट्यान्डर्ड आइडेन्टिटीहरूलाई थाहा पायौँ भने त्यही अनुसार अरू विभिन्न आइडेन्टिटी यसरी निकाल्न सक्छौँ र त्यसकै भ्यालुहरू सब्सटिट्युट गर्दै राख्दै जाँदाखेरि हामीले लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइड निकाल्छौँ र लेफ्ट ह्यान्डबाट राइट ह्यान्ड निकालिसकेपछि त्यसैलाई हामी प्रुफ भन्छौँ। ट्रिगोनोमेट्रीमा एकदम सजिलो छ, लेफ्ट ह्यान्डबाट सल्भ गर्दै जाने र हामीले राइट ह्यान्ड देखाइदिने गऱ्यौँ भने ट्रिगोनोमेट्रिक आइडेन्टिटी सजिलै प्रुभ हुन्छ। एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन। विशेष गरेर तपाईँहरूले एलसिएम लिँदाखेरि एकदम बढी ध्यान दिनुहोला र एलसिएम लिँदाखेरि र ब्राकेट कमन लिँदाखेरि एकदम ख्याल गर्नुपर्ने हुन्छ। र यदि नेगेटिभ साइन आएको छ भने ब्राकेट लिँदा एकदमै ध्यान दिएर त्यसलाई सल्भ गर्नुहोला, किनभने माइनस आउँदा ब्राकेट लिइएन भने त्यसले प्रब्लमलाई बिगार्छ, हामीलाई चाहिएको प्रुफ गर्न दिँदैन। त्यो हुने हुनाले एकदम सजिलो छ भाइ बहिनीहरू। र प्रब्लम कस्तो आउँछ, र यस्तो खालको प्रब्लम आउँदा चाहिँ विशेष रूपमा हामीले कन्जुगेटले तलमाथि नै मल्टिप्लाई गर्नुपर्ने हुन्छ। यो चाहिँ सम्झनु होला भाइ बहिनीहरू, यस्तो खालको प्रब्लम आउँदाखेरि कन्जुगेटले जहिले पनि मल्टिप्लाई गर्ने, यस्तो खालको प्रब्लममा कन्जुगेटले मल्टिप्लाई गरेर मात्र हामीले सल्भ गर्न सक्छौँ। एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन। र यो रिलेसनहरू पनि भाइ बहिनीहरूले ख्याल गर्नुहोला। यो रिलेसनको आधारमा नै हामीले ट्रिगोनोमेट्रिक आइडेन्टिटीको सबै प्रब्लमहरू सल्भ गर्छौँ। एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन। ल भाइ बहिनीहरू, हामीले यसमा यो भिडियोमा 5.2 एक्सर्साइज 5.2 C को 1, 2 र 3 नम्बरसम्मको सबै प्रुफहरू गरेका छौँ। एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन। र यो सबै हेर्नुहोला भाइ बहिनीहरू, आफैले पनि कपीमा प्र्याक्टिस गर्नुहोला, सँगसँगै प्र्याक्टिस गर्नुभयो भने, यो भिडियो हेर्दै प्र्याक्टिस गर्नुभयो भने तपाईँहरूलाई एकदम सजिलो हुन्छ र पछि इक्जाममा गर्न पनि सक्नुहुनेछ। एकदम सजिलो छ, नआत्तिकन यसलाई हेर्दै गर्नुहोला। र यो पछिको भिडियोमा अब हामीले 4 नम्बर र 5 नम्बरमा रहेको अलिकति लामो खालको प्रुफ गर्नेछौँ। एकदम सजिलो छ, त्यति गाह्रो केही पनि छैन। मेन तपाईँहरूले ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरूलाई थाहा पाउनु पर्यो। मैले यहाँ चिन्ह लगाएको छु। यो आइडेन्टिटीहरूलाई बुझ्नुभयो, जान्नुभयो भने एकदम सजिलो तरिकाले यसलाई गर्न सक्नुहुनेछ। र यो जुन मैले ब्राकेटभित्र यो राउन्ड फिगरभित्र राखेको छु, यो रेड मार्करले गोलो बनाएर राखेको छु, हो यो कुरा थाहा भयो भने हामीलाई प्रब्लम गर्न सजिलो हुन्छ। ल यो चाहिँ कण्ठै बनाउनु पर्छ है भाइ बहिनीहरू। Sine theta into cosec theta भनेको 1, त्यसै गरी sec theta into cos theta भनेको 1, tan theta into cot theta भनेको 1 र sine theta by cos theta भनेको tan theta, cos theta by sine theta भनेको कट थिटा हो। यस्तो खालको रिलेसन याद भयो भने हामीलाई प्रब्लम गर्न एकदम सजिलो हुन्छ र हामी चाँडै नै प्रब्लम गर्न सक्छौँ है त भाइ बहिनीहरू। ल यसरी हामीले यसमा भएको ट्रिगोनोमेट्री आइडेन्टिटीहरू सजिलै प्रुभ गर्न सक्छौँ र योभन्दा पछिको भिडियोमा हामीले बाँकी रहेको ट्रिगोनोमेट्रिक आइडेन्टिटीलाई हामी प्रुफ गर्नेछौँ। ल यो भिडियोमा मैले यति नै प्रब्लम गराएँ भाइ बहिनीहरूलाई र योभन्दा पछि म 4 नम्बर र 5 नम्बरको बाँकी रहेको ट्रिगोनोमेट्रिक आइडेन्टिटीहरू प्रुफ गरेर देखाउँछु। ल, त्यस र अर्को भिडियो हेर्नु अघि यो भिडियोलाई राम्रोसँग बुझ्नुहोला भाइ बहिनीहरू। त्यति भन्दै यो भिडियोलाई मैले यहीँ स्टप गर्छु र योभन्दा अघिको भिडियो पनि हेर्नुहोला, किनभने त्यो हेरियो भने यो भिडियो बुझ्नलाई अझ सजिलो हुन्छ। र यसै गरी यो भिडियो हेरिसकेपछि अर्को अब आउने भिडियो हेर्न एकदम सहज हुन्छ। र यति भन्दै मैले यो भिडियोलाई स्टप गरेँ भाइ बहिनीहरू। ल, thank you.